रुस र युक्रेनबीच जारी युद्ध 3 वर्षदेखि चलिरहेको छ। वार्ताका माध्यमबाट यसलाई शान्ति प्रक्रियामा लग्ने प्रयास धेरैले गरे पनि सोचे झैँ नतिजा आउन सकेको छैन। यी दुई बीच जारी युद्ध रोक्न टर्कीले युद्धको सुरुवात भएको पहिलो महिनामै प्रयास गरे पनि रोक्न सकेन, तर टर्कीले आफ्नो प्रयास भने जारी राखेको थियो। यही कारणले टर्कीले यही मे 16मा फेरि दुई बीच वार्ता गराउन सफल बन्यो र यस वार्ताबाट केही सकारात्मक परिणामहरू पनि देखिएका छन्। आजको विश्व विशेषमा यसैको जानकारी।
सन् 2022 फेब्रुअरीदेखि रसिया र युक्रेनबीच द्वन्द्व जारी छ। यस द्वन्द्वलाई शान्त पार्नका लागि विभिन्न देशहरूले प्रयास गरे पनि यो रोकिएको छैन। सन् 2022 मार्चमा पहिलो पटक इस्तानबुलमा द्वन्द्व रोक्नका लागि वार्ताको प्रयास भए पनि त्यो निष्कर्षविहीन बनेको थियो। त्यसपश्चात बारम्बार प्रयास भए पनि दुवै पक्षका आफ्ना अडानका कारण वार्ता सफल हुन सकेको छैन। अमेरिकाको राष्ट्रपतिमा नियुक्त भएसँगै डोनाल्ड ट्रम्पले यो युद्ध एक मिनेटमै रोक्न सक्ने बताए पनि उहाँले त्यसो गर्न सक्नु भएन। उल्टै वार्ता र युद्धविरामको सहजता गरिने आशामा अमेरिका पुग्नुभएका युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई ओभल अफिसमा उहाँको कारण युद्ध भड्किएको र झन जटिल अवस्थामा पुगेको आरोप लगाउनुभयो। ट्रम्पबाट वार्ता र युद्धविरामका कुनै पनि कार्य अगाडि बढ्न नसक्ने जस्तो भएपछि जेलेन्स्की युरोप पुग्नु भएको थियो, तर त्यहाँबाट पनि ठोस कुनै निर्णय आउन सकेन। तर हालै फेरि टर्कीको मध्यस्थतामा युक्रेनको प्रतिनिधिमण्डल र रुसी प्रतिनिधिमण्डल बीच वार्ता भएको छ। यही मे 16 तारिकका दिन रुस र युक्रेनका प्रतिनिधिहरूले टर्कीको इस्तानबुलमा 2 घण्टा लामो बैठक सम्पन्न गरेका हुन्। वार्ताका लागि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की सहभागी हुन पुगे पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने भएपछि जेलेन्स्कीले आफ्नो प्रतिनिधिमण्डललाई मात्रै वार्तामा पठाउनु भएको थियो। वार्तामा पुनः युद्धविरामको निर्णयमा पुग्न नसके पनि केही सकारात्मक पक्षमा भने सकिएको छ। इस्तानबुलमा भएको वार्तामा नयाँ वार्ताको आयोजना गर्ने र दुवै पक्षबाट 1-1 हजार कैदी विनिमय प्रिजनर स्वाप गर्ने सहमति गरिएको छ। रुसी कूटनीतिक स्रोतका अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनका सहायक भ्लादिमिर मेडेन्स्कीले यस विनिमय चाँडै हुने र बैठकले राम्रो नतिजा निकालेको जनाउनु भएको छ। उहाँले रुस वार्तालाई जारी राख्न तयार रहेको पनि पुष्टि गर्नुभएको छ। यस्तै युक्रेनी रक्षामन्त्री रुस्तेम उमेरोभले पनि 3 मुख्य विषयमा केन्द्रित छलफल भएको बताउनु भएको छ, जसमा युद्धविराम, कैदी हस्तान्तरण र आगामी राष्ट्रपतीय स्तरीय बैठकको सम्भावना रहेको छ। उहाँले प्रिजनर स्वापलाई युद्धको सुरुवातदेखि सबैभन्दा ठूलो विनिमय भएको बताउनु भएको छ। बैठकले विश्वास निर्माण गर्ने र भविष्यका वार्ताका लागि आधार तयार गर्ने महत्त्वपूर्ण नतिजा दिएको टर्कीका विदेश मन्त्री हकान फिदानले सामाजिक सञ्जाल एक्समा बताउनु भएको थियो। रुस र युक्रेनले युद्धविराममा पुग्न सक्ने शर्तहरू एकअर्कालाई लिखित रूपमा साझा गर्ने सहमति गरेको र आगामी बैठकमा गर्ने मुख्य सहमति पनि भएको उहाँले बताउनुभयो। यस्तै टर्कीले रुस र युक्रेनबीच दीर्घकालीन शान्ति स्थापना गर्न सबै प्रयास जारी राख्ने पनि प्रतिबद्धता जनाएको छ। यो वार्ता पुटिनको मे 11 को प्रस्तावपछि सुरु भएको हो, जसमा उहाँले युक्रेनसँग प्रत्यक्ष वार्ता पुनः गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। यता सोमबार मे 19मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेनमा युद्धविरामबारे 2 घण्टाभन्दा बढी लामो टेलिफोन वार्ता भएको छ। वार्ताका विषयमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै पुटिनसँगको पछिल्लो वार्ता निकै राम्रो भएको र उहाँले उक्त वार्तापछि रुस र युक्रेन तुरुन्तै वार्ता प्रक्रियामा प्रवेश गर्ने जस्तो शर्तहरू सम्बन्धित पक्षहरूले आफ्ना बीच निर्धारण गर्ने जनाउनु भएको थियो। क्रेमलिनको आधिकारिक वेबसाइट मार्फत जारी विज्ञप्ति अनुसार पुटिनले सो वार्तालाई गहन, स्पष्ट, उत्पादक र संरचनात्मक भनेर उल्लेख गर्नुभएको छ। रुस युक्रेन सङ्कटको शान्तिपूर्ण समाधानमा विश्वास राख्ने जनाउँदै दीर्घकालीन शान्तिका लागि समस्या सिर्जना गर्ने मूल कारणहरूको समाधान अनिवार्य रहेकोमा पुटिनले जोड दिनुभएको छ। यस्तै ट्रम्पले पुटिनसँग वार्ता गर्नुअघि युक्रेनी राष्ट्रपतिसँग पनि फोनमा कुराकानी गर्नुभएको थियो। यसबारेमा पनि ट्रम्पले ट्रुथ सोशलमा लेख्दै पुटिनसँगको वार्तापछि उनले जेलेन्स्की र अन्य युरोपेली नेताहरूलाई समेत जानकारी गराएको उल्लेख गर्नुभएको थियो। ट्रम्पका अनुसार पहिलो फोन वार्ता पुटिनसँगको संवादभन्दा अगाडि भएको थियो। सो प्रारम्भिक वार्तामा जेलेन्स्कीले युद्धविराम सम्बन्धी युक्रेनको प्राथमिक मागहरू ट्रम्पलाई स्पष्ट रूपमा प्रस्तुत गर्नुभएको थियो। यता वार्ता र युद्धविरामका विषयमा दुवै पक्ष सकारात्मक रहे पनि दुवै पक्षबीचको द्वन्द्व भने जारी रहेको छ।